एक दिन अचानक ज्वरो आउँछ, घाँटी दुख्न थाल्छ, श्वास फेर्न कठिन हुन्छ र कोभिड टेस्ट गरिन्छ। 3 दिनसम्म लगातार तनावमा भएपछि जब टेस्ट पोजिटिभ आउँछ अनि एम्बुलेन्स घरमा आइपुग्छ। छिमेकीहरू झ्यालबाट तिमीलाई हेरिरहन्छन्। कसैको तिमीप्रति सदिच्छा भए पनि केही मनहरू तिमीप्रति हाँसिरहेका हुन्छन्। एम्बुलेन्ससँगै आएका स्वास्थ्यकर्मीहरूले तिम्रा दैनिक प्रयोग गरिने सामग्री र लुगा राख्नु भनेपछि बिचरा तिमी घरवालाहरू तिमीलाई एकहोरो निहालिरहन्छन्। तिम्रा आँखाहरू आँसु बोल्न थाल्छन्। त्यतिखेर नै ल छिटो गर्नुहोस् आवाज आउँछ। एम्बुलेन्सको ढोका बन्द हुन्छ, साइरन बज्न थाल्छ अनि त्यो टोल सिल गरिदिन्छ अनि 14 दिनसम्म नितान्त एक्लै बस्न भनिन्छ। दुई पटकको जीवनयोग्य खाना त पाइएला, तर टिभी मोबाइल सबै अदृश्य हुन्छन्। बन्द कोठाको पर्खालमा अतीत अनि भविष्यको दृश्य देखिन थाल्छ। यदि तिमी ठिक भए त ठिक, त्यो पनि 3 टेस्ट रिपोर्ट नेगेटिभ आयो भने अनि घर फिर्ता। तर यदि उपचारको क्रममा कुनै अनहानि भयो भने त्यो तिम्रो शरीरलाई प्लास्टिकले ऱ्याप गरेर सिधै शवदाह गृह। सायद तिम्रा आफन्तका लागि अन्तिम दर्शन सम्भव नहोला, मात्र परिवारलाई एउटा डेथ सर्टिफिकेट र खेल खतम। बिचरा गयो, राम्रो मान्छे थियो। त्यसैले बिना मतलब घर बाहिर ननिस्क, घरमै सुरक्षित बस। बाह्य जगतको मोह अनि कुरालाई हल्का लिने बानी त्याग। सम्झ, जीवन अनमोल छ। त्यसैले घरमै बस, सुरक्षित बस। धन्यवाद।